लागेको जिज्ञासा, हजुरले मन्थली कति कमाउनुहुन्छ, तपाईँको भिडियो यस्तो छ, तपाईँको कुनै फ्यामिलीसँग हेरेर बसेर हेर्न नमिल्ने छ, कुनै नर्मल भयो, कस्तो जङ्गलमा गर्नुहुन्छ भन्ने टाइपका क्वेसनहरू धेरै आएका छन्। त्यो क्वेसनको यहाँ एन्सर दिने चाहिँ प्रयास गर्दैछु म आज। त्यस प्रदीप मगरजीले भन्नुभएको छ प्र्याङ्क गर्दा कपिल मगरको कपी चाहिँ नगर भाइ भन्नुभएको छ। मजाक.कमले भन्नुभएको छ सर हजुरको मन्थली इन्कम कति हुन्छ भन्नुभएको छ। 2S भ्लगले भन्नुभएको back to my YouTube channel tension bro फेरि पनि उपस्थित भइसकेको छु आज नयाँ कन्टेन्ट लिएर। गाइज आजको कन्टेन्ट चाहिँ जस्तै कि मैले 2-3 महिना अगाडि नै मैले एउटा मेरो कम्युनिटी पोस्ट गरेको थिएँ, त्यसमा तपाईँहरू क्वेसन सोध्न सक्नुहुन्छ, म त्यसको एन्सर दिनलाई रेडी छु भनेर चाहिँ मैले भनेको थिएँ र तपाईँहरूले क्वेसन पनि गर्नुभएको थियो, त्यसको एन्सर दिनको लागि म आज आएको छु। आज प्र्याङ्क कमेडी टाइपको कुनै पनि नभएर मनमा लागेको जिज्ञासा, हजुरले मन्थली कति कमाउनुहुन्छ, तपाईँको भिडियो यस्तो छ, तपाईँको कुनै फ्यामिलीसँग हेरेर बसेर हेर्न नमिल्ने छ, कुनै नर्मल भयो, कस्तो जङ्गलमा गर्नुहुन्छ भन्ने टाइपका क्वेसनहरू धेरै आएका छन्। त्यो क्वेसनको यहाँ एन्सर दिने चाहिँ प्रयास गर्दैछु म आज। त्यसको लागि तपाईँले भिडियो के कस्तो बन्छ भनेर तपाईँले अन्त्यसम्म हेर्नुपर्ने हुन्छ भन्दै अहिलेलाई म चाहिँ तपाईँको क्वेसनतिर गएँ र मेरो एन्सर के के रहनेछ त्यसको लागि तपाईँ सुरुमा क्वेसन रहेको छ प्रदीप मगरजीले भन्नुभएको छ प्र्याङ्क गर्दा कपिल मगरको कपी चाहिँ नगर भाइ भन्नुभएको छ। प्र्याङ्क भन्ने यस्तो हुन्छ सर, अब तपाईँले कपिल मगरको कपी नगर्नुहोस् भन्नुभएछ। मैले कसैको कपी गर्नको लागि कपी कस्तोलाई भन्छ भने जो कि मैले टेन्सन ब्रो युट्युब च्यानलमै अपलोड गरेको भिडियोलाई तपाईँले डाउनलोड गरेर अर्काको च्यानलमा तपाईँले आफ्नो च्यानलमा पब्लिक गर्नुहुन्छ भने त्यसलाई कपी र पेस्ट भन्छ होइन। यो कपिल मगरको कपी गरेको भन्नाले मैले केही शब्दहरू उहाँले बोलेका शब्दहरू प्रयोग गरेँ होला, तर त्यसलाई चाहिँ कपी गरेको डाइरेक्टली भन्न मिल्दैन। त्यो एउटा कमेडी हो, कमेडीको हिसाबमा हेर्नुहोस्, उहाँले आफ्नो तरिकाले युज गर्नुभएको हुन्छ, मैले आफ्नो तरिकाले युज गरेको हुन्छु है। दीपक अफिसियलले भन्नुभएको छ टेन्सन ब्रो राम्री राम्री नानीलाई चाहिँ प्र्याङ्क गर्नु पर्यो भन्नुभएको छ। राम्री राम्री नारीहरू भन्दा पनि नारी दारी सारी सबै ल्याएका सबैलाई मैले प्र्याङ्क गरिसकेको छु। तपाईँहरू गएर टेन्सन ब्रो युट्युब च्यानलले सर्च गरेर राम्रोसँग हेर्न सक्नुहुन्छ, त्यहाँ गएर हेर्नुहोला। हाम्रो मजाक.कमले भन्नुभएको छ सर हजुरको मन्थली इन्कम कति हुन्छ भन्नुभएको छ। यसको लागि चाहिँ कस्तो हुन्छ भने सर मन्थली इन्कम हाम्रो युट्युबरको चाहिँ फिक्स नै हुँदैन होइन, कहिले 5,000, कहिले 10,000, 15,000, 20,000 भ्युजको आधारले आउने हो। कुनै महिना भ्युज धेरै चल्यो भने राम्रो पनि आउँछ, कुनै महिना नर्मल चल्यो भने आउँदैन होइन, त्यस्तो छ। मैले चाहिँ जस फर्स्ट मन्थदेखि अहिलेसम्म धेरै झिकेको भनेको 40सम्म, नर्मल भनेको 15,000देखि 40,000को बिचमा मैले झिक्ने गरेको छु है। नेपाली राइडर ब्रोले भन्नुभएको छ तिम्रो प्र्याङ्क धेरै राम्रो छ, मैले सधैँ हेर्ने गर्छु, बट फ्यामिलीसँग बसेर हेर्न नमिल्ने रहेछ, यसलाई अलिकति सुधार्नुपर्छ कि, लभ फ्रम USA भन्नुभएको छ। यो सुझावको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर, तपाईँले चाहिँ एकदमै राम्रो क्वेसन गर्नुभएको छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद फेरि पनि भन्छु म। कस्तो हुन्छ भने सर, यसमा कुनै वर्ड्सहरू बोल्दा बोल्दै हड्डी नभएको जिब्रोले कहिलेकाहीँ नराम्रो वर्ड्सहरू पनि बोल्न पुगेको हुन्छ, तर त्यति साह्रो नराम्रो पनि हुँदैन। हजुरहरूले जज गर्ने हो, हजुर दर्शकहरूले जज गरेर हामीलाई अगाडि बढाउने हो होइन। यसको लागि चाहिँ म केही सुधार ल्याउने छु र केही ल्याइसकेको पनि छु, तपाईँहरूले अहिले मेरो पछिल्लो चरणका भिडियोहरू हेर्न सक्नुहुन्छ भन्छु। सेन्चुरी साईले भन्नुभएको छ प्र्याङ्क गर्दा धेरै गाह्रो हुन्छ तर कुटाइ कतिचोटि खानुभयो भन्नुहुन्छ। कुटाइ कतिचोटि खाएँ भन्ने कुरा तपाईँले पक्कै पनि हेरिसक्नु भएको छ। उसमा मेरो च्यानलमा गएर कति कुटाइ खाइयो, कति के गरियो, कुटाइ भन्दा त यहाँ के के भयो भयो, अब त्यो तपाईँले कतिपयलाई थाहा होला, कतिपयलाई थाहा। पुरन चुनारा हेलो दाजु हजुरको फुल टाइम जब हो युट्युब भन्नुभएको छ। फुल टाइम भन्नाले म जे होस् मेरो फुल टाइम जस्तै हो, पार्ट टाइम पनि अरू अरू के के पनि गर्छु सानोतिनो, तर बढी बेसी नै मेरो युट्युबतिर नै टाइम गइरहेको हुन्छ, त्यही भएर म फुल टाइममै भन्न चाहन्छु है। 2S भ्लगले भन्नुभएको छ बोका, बोका खै म त बोका जस्तो लाग्दैन, म त केटा जस्तै लाग्छ, बोका भनिदिनु भएछ, धन्यवाद सर तपाईँलाई। नेपाल उही नेपाल च्यानल नेपालले भन्नुभएको छ गर्लफ्रेन्ड छ कि छैन हजुरको भन्नुभएको छ। गर्लफ्रेन्ड छैन मेरो। आजको लागि क्वेसन यति नै थियो। केही क्वेसनहरू छुटेको रहेछ भने, हजुरले गरेका केही क्वेसनहरू छुटेको रहेछ भने यसमा म माफी माग्न चाहन्छु। केही केही क्वेसनहरू मात्रै मैले लिएर आएँ होइन, यसको लागि चाहिँ मैले तपाईँलाई फेरि पनि सरी भन्न चाहन्छु। तपाईँहरूलाई थाहा छ कि छैन, अब मैले नयाँ सङ निकालेको छु अर्की मायाले भन्ने सङ। त्यो सङ त्यति साह्रो भ्युज चाहिँ गएन, मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो गीतलाई पनि अत्यन्तै माया गरिदिनु हुनेछ भन्ने आशा छ। त्यो गीतलाई नहेरेको छ भने एकपल्ट हेरिदिनु होला भन्दै तपाईँहरूको मनमा लागेको केही छ भने जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट राखिदिन सक्नुहुन्छ, याद राखेर चाहिँ कमेन्ट गर्नु होला, म त्यसलाई पछिल्लो एपिसोडमा पिक गर्नेछु। र चाँडै मेरो नयाँ कामको थालनी गर्दैछु म, प्र्याङ्कलाई भन्दा पनि प्र्याङ्क पनि आइरहनेछ, तर प्र्याङ्कलाई अलिकति पछि पार्दै केही नयाँ काम गरौँ भन्ने जोस जागरका साथ अगाडि बढ्न चाहेको छु। त्यो चाहिँ तपाईँले तत्कालै देख्न पाउनुहुनेछ, तत्कालै एक दुई दिनपछि नै मेरो टेन्सन ब्रो युट्युब च्यानलमा नै आउनेछ, त्यसको लागि तपाईँले प्रतीक्षा गर्नुहोला भन्दै क्यामेरामा मिठो मुस्कान दिएर एकदमै क्यामेरामा साथ दिने हाम्रो हाकिम राईलाई पनि धेरै धेरै धन्यवाद भन्ने, उहाँको च्यानलको लिङ्क पनि तल छ, तपाईँहरूले सब्सक्राइब गरिदिन सक्नुहुन्छ, हाकिम राई युट्युब च्यानल नै रहेको छ। भन्दै आजको लागि सबैबाट छुट्टिने बेला भएको छ। लभ you all, Jay Nepal, bye guys, भेट्छौँ अर्को भिडियोमा। Thank you so much.